सर्वप्रथम त अहिले हाम्रो प्रदेशको माननीयज्यूले जे आफ्नो विचार राख्नुभयो त्यसको म पूर्ण समर्थन गर्छु। र मलाई सबैभन्दा पहिले आज खट्केको चाहिँ ताप्लेजुङ जिल्लाको यति गम्भीर र यति संवेदनशील विषयमा अब खबर हबले यो कार्यक्रम आयोजना गरेर हामी सबलाई र त्यसमा पनि विशेषतः ताप्लेजुङ जिल्लाको प्रतिनिधित्व गर्ने सांसदहरूलाई पक्कै पनि उहाँले निमन्त्रणा दिनुभएकै थियो होला, तर उहाँहरूको उपस्थिति यहाँ शून्य देखियो र त्यसको सट्टामा बरु अरू माननीयज्यूहरूको उपस्थिति पाउँदा मलाई त्यतापट्टि केही सन्तुष्टि त लागेको छ, तर दुःख चाहिँ यो अर्थमा लागिरहेछ कि आफ्नै माननीयहरू, आफ्नै जनप्रतिनिधिहरू जसले चाहिँ जनताको आवाज मुखरित गर्नु पर्थ्यो, बुलन्द गर्नु पर्थ्यो, बोलिदिनु पर्थ्यो, किन जनता त निमुखा छन् नि। किनभने राज्य जसरी पनि जुनै पनि मूल्यमा यो केबल कार चाहिँ नि बनाइ छाड्ने भन्ने, राज्य चाहिँ जसरी पनि यो केबल कार चाहिँ बनाइ छाड्ने भन्ने। अनि अहिलेको हाम्रो दलीय व्यवस्थामा चाहिँ कस्तो हुँदो रहेछ भने दलले जे भन्यो त्यो जनप्रतिनिधि लगायत अरू सबै एकहोरो त्यसरी लाग्ने गर्दाखेरि उहाँले त जनताको आवाज त नबोलिदिँदो रहेछ। त्यो अर्थमा पनि म एउटा चाहिँ नि अराजनैतिक मान्छे, स्वतन्त्र मान्छे भए पनि यो त अति भयो, यो आवाजविहीनहरूको आवाज पनि त सुनिनु पर्ला भन्ने अर्थमा पनि म बोलिरहेको छु। अब ताप्लेजुङ जिल्ला आफैमा भौगोलिक स्थितिको हिसाबमा सामरिक दृष्टिकोणले हेऱ्यो भने ज्यादै संवेदनशील ठाउँमा छ। कसरी भन्दाखेरि यो त तिनवटा देशसँग चाहिँ नि हामी मिल्छौँ नि होइन, नेपाल, त्यसपछि मित्र राष्ट्र चीन र मित्र राष्ट्र भारत, त्यस्तो ठाउँको ठाउँमा छ यो आफैमा। भन्नाले त्यहाँ कति संवेदनशील होला कि यो तहको चाहिँ नि इस्यु उठिराखेको छ, तर राज्य चाहिँ नि त्यहाँ मानिलिउँ कि केही पनि भएको छैन जस्तो, जनप्रतिनिधिहरू चाहिँ नि त्यहाँ केही पनि भएको छैन जस्तो गरेर बस्नु भएको छ भनेपछि कति दुःखद कुरा हो। त्यो हिसाबमा एउटा सामरिक हिसाबमा चाहिँ नि त्यो ज्यादै संवेदनशील ठाउँ भयो। अर्को कुरा ताप्लेजुङ जिल्लाको भौगोलिक बनावट हेऱ्यो भनेदेखि भौगोलिक अवस्था कस्तो छ भने पहिरो नगएको, बाटो नभत्केको कुनै सालै छैन कि। अहिलेको अवस्थामा पनि त्यो हेवा खोला भन्ने ठाउँमा पुल नभएर ताप्लेजुङसम्म जानलाई ज्यान हत्केलामा राखेरै जानु आउनुपर्छ। त्यसो भएको हुनाले चाहिँ हामीले साँच्चीकै अब ताप्लेजुङ जिल्लाको चाहिँ विकास हामीले चाहेको हो भनेदेखि त पाथीभरा अथवा मुकुमलुङ जे भनौँ हामीले त्यहाँको फेदीसम्म पुग्ने हाम्रो आवागमनको बाटोहरू पो सुविधाजनक हुनु पर्यो, ताकि हामी चाहिँ हजारौँको सङ्ख्यामा मान्छेलाई सुगम तरिकाले त्यहाँ पुर्याउन सकौँ न। त्यहाँ पुग्दाखेरि चाहिँ बाटोमा पर्ने अरू जिल्लाहरूमा पनि चाहिँ नि पर्यटनको हिसाबमा, आर्थिकको चाहिँ चलखेलको हिसाबमा चाहिँ विकास हुन्थ्यो होला। र त्यहाँ पुगिसकेपछि एक रात दुई रात चाहिँ मान्छेहरू बसेर चाहिँ त्यहाँको स्थानीय उसमा चाहिँ आर्थिक योगदान हुन्थ्यो होला। र पाथीभरा मुकुमलुङलाई जोडेर त्यहाँनिर चाहिँ हामीले इको टुरिज्मको एउटा व्यवस्था गऱ्यो भने अरू ऊ हुन्थ्यो होला, उनीहरूको बसाइ लम्ब्याएर। त यो त हुनेवाला छैन, त्यसको अझ उल्टा हुने भइरहेछ। अब यही सिलसिलामा म के भनौँ भने गर्वका साथ ताप्लेजुङ जिल्ला जहाँ चाहिँ नि बहुसङ्ख्यक बासिन्दाहरू चाहिँ लिम्बू जाति छन्, उनीहरू त्यहाँको रैथाने हुन्, त्यहाँको चाहिँ आदिवासी हुन् र उनीहरू यति उदार छन्। अब त्यो भन्दाखेरि मलाई गर्व लाग्छ, किनभने अहिले पछिल्लो समयमा हाम्रा चाहिँ जनप्रतिनिधिहरू हामीले कि त ओझालाई छानेर पठाएको छौँ, कि उप्रेतीलाई छानेर पठाएको छौँ, कि भट्टराईलाई पठाएको छौँ। बाबा भलै कि राज्य चाहिँ साँच्चै उदार हुन्थ्यो भनेदेखि त सबैभन्दा पहिलो हक त त्यहाँको रैथानेहरूको चाहिँ प्रतिनिधित्व गराउनु पर्ने हो नि त। तर हामीले त्यो त चाहेनौँ नि, हामीले त जो भए पनि हाम्रो प्रतिनिधित्व होस्, हाम्रो चाहिँ नि कुराहरू त्यहाँ पुगोस् भन्ने मात्रै भएर कति उदार त्यहाँको जनताहरू के। तर अब राज्यले चाहिँ के भनेदेखि यस्तो यो उनीहरूको उदारताको नाजायज फाइदा उठाएर षड्यन्त्रपूर्ण तरिकाले सुनियोजित ढङ्गले चाहिँ नि एकपछि अर्को गर्दै त्यहाँको चाहिँ आदिवासीहरूको आस्था, सभ्यता, संस्कृति हुँदाहुँदा अहिले पछिल्लो समयमा आएर त्यहाँको पर्यावरण, त्यहाँको जमिन आफै यति कमजोर छ, त्यस्तोमा चाहिँ त्यो धावा बोलिराखेको अवस्था। अब उदाहरणको लागि केही वर्ष अगाडि चाहिँ नि हाम्रो रविन्द्र अधिकारीज्यूको दुःखद निधन भयो नि अघि, त्यो हामीलाई पनि दुःख लागेको छ। तर त्यसपछि चाहिँ त्यहाँ एउटै विमानस्थल छ जसलाई चाहिँ नि त्यो सुक्खा डाँडामा त्यो के भन्छ उसमा भएको हुनाले हामीले सुकेटार सुकेटार भनिराखेको छौँ। सबैले त्यसलाई स्वीकार राखेको नाम। हामीले चाहेको भए, हामी त्यस्तो खालको चाहिँ अनुदार भएको भए त हाम्रै कोही मान्छेको नाममा हुनुपर्छ भनेर सुरुमा भन्थ्यौँ होला नि त। तर हामीले त त्यो त भनिराखेको होइन। हामीले त के भनिराखेको थियौँ भने सुकेटार सुकेटार सबैले मानिराखेको थियो, आपत्ति केही पनि थिएन। तर त्यसलाई अब यही बेदखल गर्ने सिलसिलामा त्यसलाई चाहिँ नि कहाँको मान्छे त्यहाँ जसमा त जिल्लासँग उहाँको कुनै नातै छैन, उहाँको केही योगदानै छैन, रविन्द्रनाथ अधिकारी विमानस्थल भनेर त्यो सम्मको राज्यले चाहिँ हरकत गर्छ भने र जति पनि अहिले के भनेदेखि विभिन्न जाति समुदायसँग यसरी बेला बेलामा उठेका यस्तै इस्युहरूमा चाहिँ अनगिन्ती चाहिँ सम्झौताहरू भएको छन्, तर कुनै सम्झौताको पनि पालना भएको छैन। अब ILO 169 को कुरा आयो अघि, एसियामा सबैभन्दा पहिले त्यो चाहिँ नि त्यसलाई चाहिँ नि रेटिफाई गर्ने मुलुक त फेरि नेपालै हो होइन। र त्यसपछि आएर हाम्रो संविधानमा चाहिँ सबै जाति भाषा संस्कृतिको चाहिँ यो बहुल चाहिँ भएको देश भन्ने पनि हामी अघि उहाँ माननीयज्यूले भन्नुभयो, धारा चाहिँ के भन्छ भाग 3 धारा 32 को चाहिँ 3 उपधारा, त्यहाँ चाहिँ नि अब यो हाम्रो सबैको चाहिँ हक छ भनेर लेख्नको लागि लेख्ने, एउटा खपतको लागि चाहिँ गरिदिने, औपचारिक चाहिँ निर्वाह गरिदिने, राज्य कहिले पनि गम्भीर नहुने, चलिराखेको छ यसरी नै चलिरहन्छ भन्ने खालको मानसिकता भयो कि। त्यसले गर्दाखेरि अहिले पछिल्लो समयमा आएर के भइरहेछ भनेदेखि राष्ट्रले चाहिँ अथवा राज्यले चाहिँ हामी विश्वसनीयता गुमाइराखेको छौँ। यहाँ हाम्रो नागरिकहरूको बिचमा पनि र अन्तर्राष्ट्रिय उसमा पनि चाहिँ हामी चाहिँ यसरी हाम्रो विश्वसनीयता हामी आफै यसलाई चाहिँ ह्रास गरिराखेको छौँ, क्षीण गरिराखेको छौँ, कमजोर बनाएर छौँ। त्यो किन हो मलाई थाहा छैन। अब यही सिलसिलामा चाहिँ नि अहिले पछिल्लो समय चाहिँ आयो के भनेदेखि चाहिँ केबल कारको कुरा। अब केबल कार चाहिँ नि कति बन्ने त, कहाँ बन्ने त, कहाँनिर चाहिँ बाटो बन्ने, कति लेनको बाटो बन्ने, कहाँ चाहिँ केबल कार बनाउने, कहाँ नबनाउने भन्ने त एउटा राष्ट्रिय नीति हुँदो हो नि त। त्यो राष्ट्रिय नीति अन्तर्गत परेर मुकुमलुङमा पाथीभरामा केबल कार बन्ने भएको भए पनि त्यहाँको जनताले चाहिँ ए यो त राष्ट्रिय नीतिभित्र परेको भनेर पनि स्वीकार्थ्यो पनि होला। अब हाम्रो त त्यस्तो नीति त कहीँ कहीँ पनि देखिँदैन। जतिखेर जसलाई जे मन लाग्यो, जहाँबाट चाहिँ केही तुरुन्तै केही फाइदा भइहाल्ने भयो भने तुरुन्तै त्यो गरिदिइहाल्ने, त्यसको रेसनालिटीको कुनै हिसाब किताबै छैन, कुनै नीति पनि छैन, एउटा फ्रेमवर्क पनि छैन, एउटा रोडम्याप पनि छैन। अब ताप्लेजुङको कुरा गर्ने हो भने जम्मा 2.75 को कुरा छ, त्यति चाहिँ केबल कार बनाएर हुने के? अब हामी चाहिँ यो के भन्छ मनकामनाको कुरा गर्छौँ नि होइन, सबैभन्दा पहिलो केबल कार मनकामनाको र त्यहाँको त तुलनै छैन। किन छैन भन्दाखेरि मनकामनाको त्यो तलको बेस स्टेसनसम्म पुग्ने बाटो त फर्स्ट क्लास बाटो छ नि, एप्रोच त होइन। त्यहाँबाट हामी काठमाडौँबाट जाउँ, चितवनबाट आउँ, पोखराबाट आउँ, जहाँबाट आउँ, हामी सहिलेसँग पुगिन्छ नि। पुगेपछि अलिकति चढेपछि मनकामना पुग्यो। तर हामी मनकामना मन्दिरमा मात्रै जाँदैनौँ कि त्यो केबल कारले चाहिँ के गरेको छ त, मनकामना बजारलाई जोडेको छ, बस्तीलाई जोडेको छ। अनि त्यहाँ त्यो भएको हुनाले चाहिँ के भनेदेखि चाहिँ त्यहाँको रैथाने, त्यहाँको स्थानीयहरूले चाहिँ बन्द व्यापारमा बढुवा भएको होला, स्थानीय उपजहरूको चाहिँ बजारीकरण गर्नलाई सहयोग भएको होला आदि इत्यादि कुरा छ नि। त्यो फेरि चाहिँ 4000 फिटको उचाइमा पनि छैन त्यो, त्यहाँ अलिअलि रुख काटियो भने पनि छिटो बढ्छ, हुर्किन्छ। अब अघि उहाँ कुरा भयो, हाम्रो कमलजीले मादेनजीले कुरा गर्नुभयो, त्यहाँ चाहिँ 10-12 हजार रुख काटिएको छ। त्यो उचाइमा त्यो साइजको रुख हुनको लागि हामी कल्पना गर्न सक्छौँ कति पुस्तापछि अथवा कति शताब्दीपछि मात्रै त्यो बन्न सक्छ भनेर? त्यति सजिलो कुरा छैन नि। अब रुख, अब फेरि हामी चाहिँ नि अघि त्यो प्रतिवेदनले के भन्छ दर्शाइसक्यो, कति हामी इमान्दार भएर गम्भीर भएर त्यो गरिराखेको छौँ। हामी हरेक कुरा यसरी गरेको हुनाले हाम्रो विश्वसनीयता हराएको हो नि, अन्तर्राष्ट्रियदेखि लिएर कहीँ पनि हो। हाम्रो पासपोर्ट लिएर कहीँ जानै नहुने भइसक्यो। किन? कसै कारणले हो र? यो हाम्रै आफ्नै कारणले हो, हाम्रै प्रवृत्तिले हो। त्यस कारणले गर्दाखेरि चाहिँ यस्तो कुरामा राज्य चाहिँ अब पनि गम्भीर भएन र ताप्लेजुङको त्यो एउटा सानो समुदायको एउटा सानो ठाउँको चाहिँ समस्या मात्रै हो भनेर यसले केही पनि होइन भन्ने खालको मनस्थिति लिएर राज्य चाहिँ चलिरह्यो भने यसले ठुलो दुर्घटना ल्याउन सक्छ। र अब के भनेदेखि चाहिँ अब त्यहाँनिर अघि पनि माननीयज्यू अरू वक्ताहरूले पनि भन्नुभयो कि को बोल्नु हुने को बोल्नु नहुने, कसले कुरा गर्नु हुने न, यो पनि कोही सवाल हो। यो प्राकृतिक सम्पदा, सांस्कृतिक सम्पदा, सभ्यताको कुरा, आस्थाको कुरा, मानव अधिकारको कुरामा यसले बोल्ने त्यसले बोल्ने नहुने भन्ने पनि कहीँ हुन्छ र दुनियाँमा? जसले चाहिँ मुकुमलुङमा आस्था राख्छ, संसारको जुनसुकै कुरामा बस्यो किन नहोस्, कुनै जुनसुकै सम्प्रदायको मान्छे किन नहोस्, जुनसुकै समुदायको या भनौँ चाहिँ धर्मावलम्बी किन नहोस्, उसको आस्था छ भने त्यहाँ घात हुन्छ भने बोल्छ नि। भोलि चाहिँ पशुपतिमा के भयो भने न्युयोर्कमा बस्ने हिन्दूले नबोल्ने, बेजिङमा बस्ने हिन्दूले नबोल्ने, म के किराँत हो भनेर मेरो मुलुकको त्यो मुटुमा त्यसरी चाहिँ बाण हान्दा म चाहिँ हात बाँधेर बस्छु म? अब यस्तो नचाहिने कुतर्क गरेर र अनि फेरि यो चाहिँ यो लिम्बूको मात्रै हो र लिम्बूको भन्दा पहिले त नै को कसको थियो भनेर चाहिँ एउटा चाहिँ नि जिम्मेवार चाहिँ प्रतिनिधिहरूले चाहिँ हाम्रो समन्वयकारी भूमिका निर्वाह गर्ने कि अझ चाहिँ त्यहाँनिर चाहिँ आपसमा चाहिँ विभेद, आपसमा चाहिँ मतभेद, आपसमा चाहिँ संशय उ गरेर चाहिँ जहिले पनि विभाजन गरेर अनि चाहिँ त्यसपछि चाहिँ शासन गरेर भन्ने त्यस्तो सोच राखेर कति दिनसम्म त्यसरी हुन्छ? त्यस कारणले गर्दाखेरि यो मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ यो वातावरण भन्ने कुरा, आस्थाको भन्ने कुरा, संस्कृति सभ्यताको भन्ने कुरा, इतिहास भन्ने कुरा चाहिँ यसमा कुनै शर्त राख्न सकिने कुरा या सम्झौता गर्न सकिने कुरा होइन। त्यस कारणले गर्दाखेरि राज्यले चाहिँ अब हाम्रो गल्ती भएछ, किनभने यसमा त धेरै कुरा त यो चाहिँ हतोभरमा एडहक बेसिसमा चाहिँ यो सबै कुरा भइराखेको छ भनेर देखिसकियो। त्यस कारणले चाहिँ अब चाहिँ ढिला त निकै भइसक्यो, किनभने त्यति सङ्ख्यामा चाहिँ क्षति भइसक्यो, तैपनि अझ पनि केही समय छ। यसलाई चाहिँ नि के भन्छ बिना चाहिँ यो जनताको आवाजको विरुद्ध जनताको चाहिँ के भन्छ हारेको कुनै दुनियाँमा छैन। त्यस कारणले चाहिँ यो इस्यु उठ्यो, अब हामीले यसमा चाहिँ उ गर्नुपर्छ भन्ने चाहिँ सोच राखेर यो केबल कारलाई चाहिँ नि खारेज गर्नुभन्दा बाहेक मैले अरू कुनै चाहिँ नि विकल्प देखेको छैन। र जनताहरूको सबैभन्दा ठुलो शक्ति भनेको चाहिँ अहिले यो इस्युमा मैले आफ्नो अध्ययनमा मलाई के लागेको छ भने सबैभन्दा ठुलो कुरा उनीहरूलाई चाहिँ जे गरिराखेको छौँ, जुन मुद्दा उठाइराखेको छौँ त्यसमा हामी पूर्ण सहमत छौँ, पूर्ण हाम्रो विश्वास छ, हामीले सही काम गरिरहेको छौँ भन्ने छ उनीहरूलाई। त्यस कारणले जबसम्म त्यस्तो लागिरहन्छ यो इस्यु कालान्तर चाहिँ नि चलिरहन्छ। र जबसम्म अब यो माननीयज्यू यहाँ के अरे हुनुहुन्छ, जबसम्म चाहिँ कोही मान्छेलाई पनि म के भन्छ सप्रेस भएँ, म डिप्राइभ भएँ, होइन म चाहिँ पीडित भएँ र मेरो यस्तो किसिमको छ भनेर उसलाई चाहिँ भइरहन्छ नि, त्यो उसको पुस्ता त छोडिदिउँ, त्यो कालान्तर कारण त त्यो चाहिँ रहिरहन्छ र विष रोपिसकेको अवस्था छ, अझ पनि ढिला भएको छैन। म अन्त्यमा भन्छु यसलाई चाहिँ नि हामीले राज्यले चाहिँ नि अनदेखा गरेर अनसुना गरेर एउटा बेपरवाह बसेर चाहिँ गैर जिम्मेवार ढङ्गले चाहिँ यसरी गर्न चाहिँ न्यायोचित हुँदैन। यो अहिले चाहिँ नि के भनेदेखि हामीले चाहिँ खालि एउटा चाहिँ स्थानीय समस्याको रूपमा मात्रै लेख्छौँ, त्यो होइन। यो अहिले यहाँ राष्ट्रिय भइसकेको छ र यो अन्तर्राष्ट्रिय कुरा यसमा छ कि यो कुरा हामी सबैले चाहिँ आत्मसात गरेर एउटा विवेक चाहिँ नि बेलामा चाहिँ हामीले चाहिँ प्रयोग गरेर चाहिँ गर्नुपर्छ भन्ने म चाहिँ आग्रह गर्न राख्छु र मेरो कुरा अन्त्य गर्न चाहन्छु।